जीवनमा जन्मेदेखि मृत्यु नहुन्जेलसम्म एउटा एउटा घटना, कहिले टाउको दुखेको छ, कहिले हात खुट्टा दुखेका छन्, कहिले खाना मिठो भएको छैन, कहिले धेरै खाइएको छ र पेट बिग्रिन्छ। यस्तै खालका अनावश्यक तनावहरूको कारणले गर्दा बारम्बार हस्पिटलमा धाउनु पर्ने र हस्पिटलमै बास हुने राशिहरूको बारेमा चर्चा गर्दैछु। हुन त अब बिरामी परिसकेपछि सबैको जीवन अन्य राशिको पनि हस्पिटलमा नै हो, सबैजना हस्पिटल जानुपर्छ, हजुर पनि म पनि। तर राशि स्वामीको आधारमा अधिक बिमारले आक्रमण गर्न सक्ने, अधिक समस्यामा पर्न सक्ने केही राशिहरूको बारेमा भने मैले यो भिडियोमा चर्चा गर्दैछु। सबैले श्री गुरु युटुब च्यानललाई सब्सक्राइब गरेर बेल आइकनको घन्टी थिच्न भने बिर्सनुहुन्न भन्ने मैले एउटा भरमको अथवा राम्रो अपेक्षा अवश्य पनि राखेको छु। भरमको मैले किन भने भन्दा धेरैले युटुब च्यानललाई सब्सक्राइब गर्नु हुँदैन, त्यो कारणले गर्दा सकेसम्म सबैले गरिदिनुहोस्। म हजुरको साथमा यस्तै भिडियोहरू ल्याइराख्छु। र सात राशिहरू सधैँ पीडामा पर्छन् हस्पिटलमा। अब आफू बिरामी नभए पनि आमा, बा, बहिनी, जेठा हरेक चिजहरू होलान्। र अर्को कुरा खर्च मात्रै हुने र अहिले अलिअलि 20-25 हजार थियो, फेरि हस्पिटलमा गयो, फेरि 20-25 हजार कमायो, फेरि हस्पिटलमा गयो। जीवनमा रोगले नै नछोड्ने, ऋणले नै नछोड्ने, शत्रुले नै नछोड्ने। जीवनमा यस्तो लाग्न सक्छ कि रोग, ऋण र शत्रुहरू त मेरा त साथीभाइ जो रहेछन् कि क्या जस्तो पनि लाग्न सक्छ हजुरहरूलाई। त्यस्ता खालका राशिहरूको बारेमा सिधा म यो भिडियोमा विशेष चर्चा गर्दैछु प्यारा भक्तवृन्दहरू। त्यस्तो राशिमा पहिलो राशि मेष राशि हुन्छ। मेष राशिको स्वामी मङ्गल हुन्छ। हेर्नु, मङ्गल भनेको राम्रो ग्रह हो, मङ्गलै मङ्गल गर्ने ग्रह पनि हो। तर जहाँ राम्रो चिज हुन्छ त्यहाँ रिस्क अधिक हुन्छ। कहिलेकाहीँ हजुरको झगडा यति धेरै माथि पुग्छ कि हजुरलाई डिप्रेसन जस्ता चिजहरू हैन, सम्बन्ध बिग्रेको कारणले गर्दा हजुरले निद्राको गोली खानुपर्ने, डाक्टरको सुझाव सल्लाहहरू लिइराख्नुपर्ने, मनमा कुराहरू बारम्बार खेल्ने कुराहरू पनि अनगिन्ती कुराहरू चाहिँ मनमा खेलेर मनलाई नै तहसनहस पार्ने खालका कुराहरू खेलेर हजुरको जीवनलाई बर्बाद गर्ने त्यस्ता खालका चिजहरू मेष राशिको जीवनमा आइ नै रहन्छन्। त्यो भएको कारणले गर्दा हजुरको जीवन हरेक पक्षबाट मङ्गल भए पनि सम्बन्धमा हजुरको विवाद हुन सक्ने हुन्छ। सम्बन्धमा विवाद भइसकेपछि हजुरलाई टेन्सन हुन्छ, तनाव हुन्छ। तनाव भइसकेपछि मान्छेले के खाएँ, के लगाएँ, कता हिँडेँ भन्ने पनि थाहा हुँदैन, आफ्नो शरीरको रक्षा गर्न छोड्छ। बाँचे पनि ठिक छ, मरे पनि ठिक छ भन्छ, जाडोमा पनि कपडा लगाउँदैन। त्यो भएको कारणले गर्दा चाहिँ व्यक्तिको शरीर बिग्रिन्छ अनि त्यसपछिबाट बिरामी पर्ने, अनावश्यक तनावहरू भोग्ने, हस्पिटलमा गएर अनावश्यक खर्चहरूको योगहरू बन्न सक्ने सम्भावना हुन्छ। त्यसैले मेष राशिको पनि यस्तो खालको समस्या हुन सक्छ। अर्को कर्कट राशि। कर्कट राशिको सबै कुरा राम्रो। कर्कट राशिको चन्द्रमा राशि स्वामी हुनुहुन्छ। मन निकै कहिलेकाहीँ दूषित हुन सक्छ, किनकि चन्द्रमा भनेको हुन त मनको शान्ति दिने ग्रह हो। अधिकांश कर्कट राशिहरूको फेरि चन्द्रमा अशुभ हुने अवस्था अहिलेको समयमा बढ्छ। अब पहिला पहिला चाहिँ चन्द्रमालाई जल चढाउने, सोमबारको दिन व्रत बस्ने, उपासना गर्ने, शिवलिङ्गमा जल चढाउने, भगवान शिवको उपासना गर्ने चलन हुन्थ्यो। आजकल धेरै कम भएको छ त्यो। अब भगवान शिवको पूजा नगर्ने, भगवान शिवलाई दुध चढाउँदा विरोध गर्छन्। अब आफूले कमाएको दुध जति चढाए पनि भयो, विरोध नगर्नु पर्ने हो, हैन? अब त्यस्तो खालको चिज हुन्छ। अब गर्नुपर्ने के हुन्छ भन्दा चन्द्रमा राम्रो बनाउनका लागि भगवानको शिवलिङ्गमा दुधै चढाउनु पर्ने हुन्छ, किलोको किलो आफ्नो शक्ति अनुसार चामल चढाउनु पर्ने हुन्छ, जल अभिषेक गर्नुपर्ने हुन्छ। अब मान्छेले त्यो गर्दैन, विरोध गर्छ। अनि मन सम्बन्धी समस्याहरू कर्कट राशिलाई धेरै आउँछन्। त्यसपछिबाट त मन चञ्चल हुन्छ, मन चञ्चल भइसकेपछि मनमा विकार जन्ने कुराहरू आउँछन् अनि निद्रा कम लाग्न सक्छ अनि डिप्रेसनतिर जान्छ मान्छे। त्यसपछि हस्पिटलको बास, अनावश्यक अनैतिक रोगहरू पनि आउँछन्। अनि रोग ऋण र शत्रुले कहिले पनि छोड्दैन, किनकि रोग लागिसकेपछि ऋण त्यसै लाग्छ। किन भन्दा अब धन खर्च हुने भयो, धन खर्च भइसकेपछि कसैसँग पैसा माग्यो भने शत्रु र मित्र त्यसै चिनिन्छ। त्यो भएको कारणले गर्दा रोग ऋण र शत्रु हजुरले पनि छिट्टै चिन्न पाउनुहुन्छ। तुला राशि त अब्जसे राशि, जीवनमा अब्जस आउँछ, खिन्न भएर उम्म पर बस्नुपर्ने आवश्यकता हुन्छ। हजुरले जति मेहनत गर्नुभएको छ, जति अरूका लागि गर्नुभएको छ, त्यति फल हजुरले प्राप्ति नगरेको कारणले गर्दा हजुरको मनमा अनावश्यक विकारका चिजहरू मनमा नै खेलिरहेका हुन्छन् र खेल्नु पनि जायज छ, किनकि मन दुखाउनेहरू हजुरका लागि हजार भएको कारणले गर्दा। तर हजुरले पनि त्यति जस पाउनुहुन्न, आफ्नो शरीरको रेखदेख गर्नुहुन्न हैन। अब चिसो समयमा पनि नुहाउन थाल्नुहुन्छ, बेला बेलामा फेरि हजुरको मनमा यति धेरै धर्म आउँछ नि, ए भगवान भन्दा कोही नै रहेनछ भन्ने तरिकाको आउँछ। शरीरले कहिलेकाहीँ फेरि ती चिजहरूलाई जस्तै बाहिरी चिजहरूलाई नसहन सक्छ, भक्तिको मार्गद्वारा अगाडि बढ्नुपर्ने हुनसक्छ। त्यो कुरालाई ख्याल गर्नु, आफ्नो स्वास्थ्यको पनि ख्याल गर्नु। तुला राशिलाई मैले यही भन्न चाहन्छु। तुला राशिको जीवन पनि थोरै नर्मस र स्वास्थ्यगत रूपमा अलि धेरै कमजोर नै हुने गर्छ। र अर्को राशिको कुरा गर्यो भने धनु राशि। धनु राशिको राशि स्वामी बृहस्पति हुनुहुन्छ, ज्ञानी हुनुहुन्छ। अरूलाई ज्ञान बाँड्दा बाँड्दै आफ्नो के छ भन्ने कुरा देख्न सक्दैन। यो धनु राशि हुनेहरूको विशेष बिमार भनेको झुक्काएर हुन सक्ने सम्भावना हुन्छ अकस्मात, किनकि अरूलाई ज्ञान दिने हो, अरूलाई तातो पानी खान पर्छ भनेर आफै चिसो पानी खान पनि सक्छ यसले, अरूलाई बासी खानुहुन्न भनेर दिनभरि प्रवचन दिएर आफूले बासी नै खान सक्छ। फेरि अरूलाई बचाउने आफ्नो चाहिँ रेखदेख नगर्दाखेरिमा जीवनमा अलि धेरै कष्ट, अलि धेरै दुःख, अनावश्यक पीडाहरूको शिकार बन्न सक्ने राशि हो धनु राशि। त्यसैले गर्दा धनु राशिको जीवनमा पनि अलि धेरै बिमारहरू, अनावश्यक बिमारहरू अनि झमेलाहरू, रोग ऋण, शत्रुहरू र दिगो बिमारहरू हजुरका लागि आउन सक्ने हुन्छ। सावधानीपूर्वक अगाडि बढ्नु नै हजुरका लागि राम्रो हुनेछ भन्दै अर्को राशि रहनेछ। अब मीन राशिको जीवन पनि त्यस्तै खालको हुन्छ, किनकि स्वास्थ्यगत रूपमा हजुरको पनि समस्या हुन्छ। हजुर पनि बृहस्पति सँग सम्बन्धित हुनुहुन्छ, ज्ञानी हुनुहुन्छ, अरूलाई ज्ञान बाँडेको बाँडे आफूले लागू नगर्ने त्यो बानीले गर्दा हजुरका लागि जीवनमा धेरै दुःख, कष्ट, उल्झन र हजुरका लागि गाह्रो परिस्थिति ल्याउँदैन भन्न चाहिँ म सक्दिनँ। त्यही भएर मीन राशि हुनेहरू सावधानीपूर्वक आफ्नो जीवनमा पनि अडिग भएर आफ्नो जीवनमा पनि क्षति नहोस् भन्नका लागि सत्य कर्म गर्दै, सत्य निष्ठापूर्वक कर्म गर्दै अगाडि बढ्नु नै हजुरका लागि निकै राम्रो हुन्छ। र अन्तिममा यिनीहरू बिमार हुन्छन्, तर बिमार भयो भने धेरै नै बिमार हुन्छन्, नत्र हुँदैनन्। यिनीहरू रिक्सी हुन्, रिक्समा चलिरहेका हुन्छन्। बिमार भन्दा पनि यिनीहरूको अङ्गमा समस्या कि जस्तै हिँडेपछि हिँडेको हिँडे, काम गरेपछि गरेको गरे, ज्यानको ख्यालै नगरिकन हैन, रिक्सका बाला काम गर्यो भने ज्यानै फालेर गर्ने। ती राशिहरूमा मकर र कुम्भ राशि पनि पर्छन्। यिनीहरूको पनि स्वास्थ्यगत रूपमा अकस्मात रूपमा हाड जोर्नीहरू दुख्ने अनेक प्रकारका सम्भावनाहरू, समस्याहरू यिनीहरूको जीवनमा पनि भइराख्ने हुन्छ। एकपछि अर्को समस्याले यिनीहरूलाई पनि गाल्ने भएको कारणले गर्दा मकर र कुम्भ राशिले पनि धेरै कुराहरू ख्याल गर्नुपर्ने आवश्यकता हुन्छ। मकर र कुम्भ राशिले शनिदेवलाई भज्नुपर्ने, पुज्नुपर्ने, शनिदेवलाई मान्नुपर्ने हुन्छ र शनिदेवको कृपाद्वारा नै हजुरहरू अगाडि बढ्नुपर्ने हुन्छ भनिएको छ। त्यसैले गर्दा हजुरहरू रिक्सबाट बच्नुहोला। हजुरले आफ्नो मनको जिद्दीलाई पुरा गर्नका लागि आफ्नो शरीरका हरेक चिजहरूलाई ख्याल गर्नुहुन्न, यो हजुरको बानी हो। आफ्नो जेसुकै होस् तर आफ्नो अडिगता, आफ्नो सङ्कल्पतालाई पुरा गर्ने हजुरको ध्येय हुन्छ, सङ्कल्प हुन्छ। त्यो सङ्कल्प राम्रो पनि हो एक प्रकारले, तर कहिलेकाहीँ त्यो सङ्कल्पले हजुरको शरीरलाई भने निकै दुःख दिनेछ। यो चिजलाई ख्याल गर्दै अगाडि बढ्दै जानुहोला। सधै हस्पिटलमा बास हुन सक्ने, सधै खर्च बढ्न सक्ने र खर्च हुने र पीडै पीडामा अगाडि बढ्ने राशिहरूको बारेमा चर्चा गरेको छु। यदि हजुरहरू चिना कुण्डली विश्लेषण गरेर राम्रो मार्गदर्शनको खोजीमा हुनुहुन्छ भने वाट्सएप र भाइबरको नम्बर यहाँनिर रहेको छ। वाट्सएप र भाइबरमा जोइन हुनुहोला हजुरको इच्छा अनुसार भन्दै म बिदा हुन्छु। जय श्री राधे, जय श्री।